बेला परम पूज्य श्रद्धेय पण्डित रामप्रसाद पोखरेल गुरुदेवको पनि आगमन भएको छ। श्रद्धेय गुरुवरलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मङ्गल होस्, शुभ होस्। र बीचमा डाक्टर मनोज कुमार झा कहाँ हुनुहुन्छ? मैले धेरै पटक यहाँलाई
अयोध्याका उत्तराधिकारी गुरु महाराज, रामकथा वाचिका चन्द्रकला सतीज्यू,
Sabasta Entertainment.
चलाउनका लागि जोरदार ताली बजाइदिनु होला। र मायाको सुन ग्रहणका निम्ति बहिनी एलिनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो श्रद्धेय महाराज श्री मायाको सुन जोरदार ताली बजाइदिनु होला।
बोले बद्रीनाथ भगवानको, कोटि होम महायज्ञको, आजको आनन्दको।
सखीज्यूलाई जोरदार ताली। बोल भक्तवत्सल भगवानको जय हो। यति बेला परम पूज्य श्रद्धेय पण्डित रामप्रसाद पोखरेल गुरुदेवको पनि आगमन भएको छ। श्रद्धेय गुरुवरलाई पनि जोरदार तालीका साथमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। वस्तु काठमाडौँ सम्पर्क समिति गुल्मी हाम्रो परम पूज्य श्रद्धेय गुरुदेवको जन्मस्थलीबाट आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। विशेष सम्मान छ। उहाँहरूलाई विशेष स्वागतका साथमा जोरदार ताली बजाइदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। र बीचमा डाक्टर मनोज कुमार झा कहाँ हुनुहुन्छ? मैले धेरै पटक यहाँलाई निवेदन गरिसकेँ। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको।
मानव सेवा फाउन्डेसनद्वारा आयोजित यो ऐतिहासिक काेटिहोममा पाल्नुहुने सम्पूर्ण भक्तजनहरू, विश्वविख्यात कथावाचक बालयोगेश्वर श्री विजय कृष्णमूर्ति महाराज, अयोध्याका उत्तराधिकारी गुरु महाराज, रामकथा वाचिका चन्द्रकला सतीज्यू र उपस्थित सम्पूर्ण भक्तजनहरूमा म कलाकार सरोज खनालको हार्दिक नमन टक्र्याउँछु, अर्पण गर्नुहोला। हुन त हामी यहाँ एउटा भक्तिभावले कथा वाचन, गुरुहरूको आशिष लिन उपस्थित भएका हौँ र पनि हामी एउटा सूचना, यस महाउत्सवमा एउटा सूचना प्रवाह गर्न भनेर उपस्थित भएका छौँ। यही साउन 25 गतेदेखि नेपालका सम्पूर्ण चलचित्र भवनहरूमा नारायण खातीज्यूले बनाउनु भएको, राजु गिरीले निर्देशन गर्नुभएको, गौरव पहाडी, म लगायत सम्पूर्ण कलाकारहरूले अभिनय गरेको चलचित्र प्रदर्शन हुँदैछ। यो चलचित्र विशेष गरी त्यो तीजको माहौलमा प्रस्तुत हुँदैछ, किनभनेदेखि यस चलचित्रको हेर्न आउनुहुने दर्शकहरूमध्येबाट 12 जना दर्शकहरूले, जो भाग्यमानी दर्शक हुनुहुन्छ, उहाँहरूले सुनको माला, चन्द्रहार जित्न सक्नुहुन्छ। आजसम्म हामीले सयौँ चलचित्रहरूमा अभिनय गऱ्यौँ, यहाँले सिर्फ टिकट काटेर दिने काम गर्नुभयो। योपल्ट हामीहरू तपाईँहरूलाई उल्टो उपहार दिने जमर्को गरिरहेका छौँ। मलाई विश्वास छ यो तीजको माहौलमा तपाईँको माइतीको तर्फबाट यो उपहार स्वीकार्न हुन अनुरोध गर्छु। आएर टिकट काट्नुहोस् र त्यो टिकट बाट हामी लकी ड्र निकाल्छौँ। 12 जनालाई मोतीको चन्द्रहार अर्पण गर्छौँ। मलाई विश्वास छ यहाँले साथ दिनुहुन्छ, आजसम्म साथ दिनुभएको छ। चलचित्रको नाम नम्बरी सुन हो। साउन 25 गतेबाट नेपाल अधिराज्यभरि प्रस्तुत प्रदर्शन हुँदैछ। आफूलाई पाएक पर्ने नजिकको थिएटरमा गएर यो चलचित्र हेरेर नेपाली धर्म संस्कृतिलाई जसरी जगेर्ना गर्नुभएको छ, त्यसरी नेपाली चलचित्रलाई पनि जगेर्ना गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय नम्बरी सुन।